नमस्कार साथीहरू, मेरो नाम राजीव। आजको भिडियोमा हामी कुराकानी गर्दैछौँ निकै महत्त्वपूर्ण विषयको बारेमा कुराकानी गर्दैछौँ, जुन तपाईहरू डेली लाइफमा युज पनि हुनुहुन्छ र तपाईलाई सुन्दा निकै मजा पनि लाग्ला र त्यसको बारेमा तपाईले डेली लाइफमा युज गर्दै गर्दा त्यसको बारेमा बुझ्न र हामी जोगिन उत्तिकै महत्त्वपूर्ण छ, जसको बारेमा म तपाईहरूलाई भन्दैछु आर्टिफिसियल इन्टेलिजेन्स, यानि कि हामी छोटकरीमा भन्नुपर्दा एआई। अहिले एआई को डेभलप तीव्र गतिमा बढिरहेको छ, जुनले हामीले बुझ्नुपर्ने यसको असर के के पर्दछ र भविष्यमा के असर पर्छ र अहिले वर्तमान अवस्थामा के असर पर्छ त्यो हामीले बुझ्न एकदमै महत्त्वपूर्ण छ। तपाईको डेली लाइफमा युज टु भइराख्ने एआई भनेको अहिले चाहिँ च्याटजिपिटी, कोपाइलट, जेमिनाई, है मिडजर्नी एआई जस्ता थुप्रै एआई छन्, जुन हजुरको काम छिटो, सजिलो र 100% इफिसियन्सी पाउने तरिकाले गरिदिन्छ। तर यसरी गर्दै गर्दा तपाईलाई पर्ने असर र भविष्यमा पर्ने असर तपाईले ख्याल गर्नुभएको छ? यदि ख्याल गर्नुभएको छैन भने हजुरहरू यसको बारेमा बुझ्न र जोगिन उत्तिकै आवश्यकता छ। र साथीहरू बुझौँ एआई भनेको के हो त, आखिर एआईले के काम गर्छ त? हामीले प्रयोग गर्ने च्याटजिपिटी, मिडजर्नी, गुगल जेमिनाई यी सबै एआई को उदाहरणहरू हुन्। जसहरू अब एआई भनेको थाहै छैन भने त्यो अर्थ नै हुँदैन। पहिला हामीले बुझौँ एआई भनेको के हो। सरल भाषामा भन्नुपर्दा कम्प्युटरलाई मानिस झैँ बुद्धिमान बनाउने प्रविधिलाई एआई भनिन्छ। जस्तै तपाईले तपाईको साथीलाई काम गराउनु भयो हो, तपाईले तपाईको साथीलाई काम गर्दा तपाईको साथीले के आउँछ, तपाईले दिएको कुनै कमान्डहरू दिनुभयो त्यो कमान्डको रिप्लाई आउँछ, एन्सर पनि आउँछ। तपाईले काम गर्न दिनुभएको भने त्यो काम पनि गरेर पाउन सक्नुहुन्छ। त्यसै गरी मानिसले कुनै पनि मेसिन वा कम्प्युटरहरूलाई मानिसले झैँ बुद्धिमान गर्ने सक्ने क्षमता त्यहाँ लजिकल फर्मेटबाट त्यहाँ क्रिएट गराउने क्षमतालाई नै हामीले एआई भनिन्छ। जस्तै तपाईहरूले क्षमता भन्ने बित्तिकै तपाईले के बुझ्नुहोस् भन्दाखेरि हामीले कुनै काम दियौँ कम्प्युटरलाई, है मानिसले चाहिँ गर्न सक्ने भनेर एउटा काम दियौँ। जस्तै तपाईहरूले क्यालकुलेसन गर्नुहोस्, नर्मल अब तपाईहरूले अब एआईले हेर्नुहोस् है, नर्मल मान्छेले गर्ने हो भने।